एक सेल्फी पनि।
A few moments later.
अब चाहिँ हामी यो मल्टा पार्क सङ्खुवासभा होइन को चाहिँ हामी भित्रको दृश्यहरू हेर्नको लागि जाँदैछौँ
तो चलिए शुरू करते हैं।
है। सो हामीसँग हुनुहुन्छ तलतिर यहाँ जस्मिन आएका छ र तल जीवन जनम सोनु। भ्लग बनाऊ न तिमीले नि, कस्तो बनाउँदो रहेछ बनाउ न। अनि हल्का तिम्रो इन्ट्रोडक्सन देऊ। खै त?
म पार्कमा आइरहेको छु।
तिम्रो क्यामेरा त कता पड्किरहेको छ है? ल हिँड, अगाडि हिँड तिमी। हामी प्रवेश गरिसक्यौँ है त, प्रवेश गरिसक्यौँ। Welcome welcome. So wow, so beautiful, हेर्न सक्नुहुन्छ। यो पहिलाभन्दा एकदम राम्रो भएर रहेछ होइन, किनकि यो बिरुवाहरू चाहिँ होइन भर्खर रोपेको थियो नि त त्यतिखेर, अहिले चाहिँ एकदम ठुल्ठुलो भइसकेको छ होइन, हुर्किसकेको छ क्या। अझै 2-3 वर्षमा त दामी देखिन्छ। सो हाम्रो गाईचहरू पनि आइसकेको छ होइन। यस्तै छ। यहाँ चाहिँ टोइलेट हो होइन, उसको उतापट्टिको महिलाको छ होइन, एकदम खुल्ला छ, एकदम राम्रो छ होला होइन भित्र।
अच्छा।
एकदम यहाँ पानीको कमी छैन, पानी पनि छ अवश्य पनि। र यो तल्लो स्टेपदेखि चाहिँ म माथिल्लो स्टेप जाँदैछु होइन। कुन बाटो जाउँ गाइस? एउटा यो बाटो जाउँ कि यो बाटो जाउँ कि यो बाटो जाउँ? ठिक छ, म साइडबाटै जान्छु होइन। कस्तो दामी हौ, हेर्नु सक्नुहुन्छ। अगाडि अगाडि हिँडिरहेको छु है म चाहिँ। यहाँ बस्ने ठाउँ घुम्न, यहाँ बस्ने ठाउँ यता एकदमै दामी छ क्या, हेर्न सक्नुहुन्छ है। तर हेर्न सक्नुहुन्छ झारहरू चाहिँ परिसकेको छ होइन। यो चाहिँ अलिक मलिलो ठाउँ भएर चाहिँ झार पलेको हो कि मान्छे धेरै आएर हो क्या, धेरै आएर पलेको। यहाँ चाहिँ बस्ने ठाउँ क्या, यहाँ चाहिँ जोडी जोडी आउनुपर्ने रहेछ। जोडी जोडी आउँदाखेरि चाहिँ टक्क टक्कसँगले होइन। सो के गर्नु, सिङ्गल उनीहरूको लागि त काम छैन भन्नु न भने साथीहरूसँग मिलेर आउँदा भयो होइन। अझै पनि यसलाई चाहिँ अलिक व्यवस्थित यहाँ हरेक मान्छेहरूलाई आउने जाने एउटा वातावरण बनायो भने चाहिँ दामी नै हुन्छ क्या। यत्रो धेरै लगानी छ होइन, यत्रो धेरै इन्भेस्टमेन्ट छ है। सो यहाँ चाहिँ पानी आउँछ कि आउँदैन म चेक गरिहाल्छु फेरि, सायद आउँछ होला। आउँछ कि आउँदैन गाइस? आउँछ आउँदैन? आउँछ आउँछ गाइस। ल ल आउँदैन पानी, पानी आउँदैन रहेछ यहाँ त, छैन टुकी नै। सो अनि यहाँ देख्नु यहाँ चाहिँ साना साना केटाकेटीहरू होइन, छोराछोरीहरूलाई लिएर आउँदा पनि हुन्छ। खेल्ने ठाउँ एकदम बवाल छ क्या। यो चाहिँ तर के हो, यो पुरा चाहिँ छैन। यहाँ चाहिँ सिलिपितिङ खेल्ने रहेछ क्या गाइस नि, टक्कसँगले यहाँ खेल्ने रहेछ होइन। तर म खेल्दिनँ किनकि म केटाकेटी होइन। यहाँ पनि छ, यहाँ तल चाहिँ पिङ खेल्ने रहेछ। सानो केटाकेटी हुँदाखेरि खुब खेल्थ्यौँ। ल ल खेलौँ त एकचोटि, खेल्नुहोस् त खेल्नुहोस् त। ए लु जस्मिना उचाल्नु नसकेको। ल ल ल ल ल चढ्ने होइन त? ल ओ गरौँै रहेछौ नि त नि। बुइ ल खेल त लु। तिमीलाई कन्ट्रोल गर न नि। त्यसरी खेल्नलाई।
उतापट्टि कैलाश बस्नु।
ल तिमी झार, हामी पनि खेल्छौँ। खेल्ने सानो मान्छेले खेल्छ अरे।
सानो मान्छे माथि हुँदै हुँदै म यहाँ गलिसकेँ।
को गरौँ रहेछ क्या हामी सोनु र हामीले। ल।
पक्रिन। जस्मिना झर्न। पक्र न तर चाहिँ।
म छोड्नु?
अँ। म छोड्दिनँ हौ तिमीलाई त एउटा हातले हो।
अच्छा।
तेरि जस्मिना भिडियो चाहिँ बनाइदिनु पऱ्यो नि। कसमले।
छोडिदिनु त
गरौँ पो रहेछ क्या।
स्लिपरी छ, स्लिपरी ल ल।
एकदमै पिङ खेलेर मजा पनि ल्याइसकेको छौँ गाइस है। बहिनी भर्सेस दाजु चाहिँ खेल्दाखेरि एकदम रमाइलो भयो। उमेर 55, मन बचपन भनेको यही होला होइन। अनि मल्टामा चाहिँ विशेष गरी यो पिङ खेल्नु लागि नै आउने गर्छौँ प्रायः जसो मान्छे, किनकि यहाँ यस्तै ठाउँहरू मात्रै छ नि त खेल्ने भनेको चाहिँ त्यो एउटा छ क्या होइन। अरू त हेर्ने, भिडियो बनाउने, फोटो खिच्ने, बस्ने मात्रै छ नि त। खेल्ने कुरो भनेको चाहिँ त्यो मात्रै छ नि त। त्यसैले हामी खेल्यौँ होइन। साना साना भाइ बहिनीहरूले खेल्ने ठाउँमा चाहिँ हामी खेल्यौँ। त्यसमा केही गुनासो नगर्नु होला है। सो एकदमै ठुलो स्पेस छ यो मल्टा। यहाँ त्यो चाहिँ छैन, यहाँ एउटा मूर्ति पनि छ। यस्तो गर्मी भइरहेछ गाइस होइन, बबाल गर्मी भइरहेछ। ठ्याक्कै हामी कति 3 बजिरहेछ नि त्यतिखेर। अनि यहाँको हेर्न सक्नुहुन्छ दामी एकदम फुलहरू। अनि शिवजीको दर्शन चाहिँ गर्नै पर्ने हुन्छ। शिवजीको दर्शन त गर्नै पर्यो। एक
प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ।
हान्नै पर्यो होइन। यस्तो छ यहाँको विशेषता भनेको यस्तो छ, राति एकदम लाइटहरूको पनि एकदम व्यवस्थापन छ होइन। म्यानेजमेन्ट दामी छ, तल पनि छ। एक सोलरसँग क्या अटोमेटिक होला क्या, रात पर्ने बित्तिकै आफै बाल्ने, दिउँसो भएपछि चार्ज हुने, बत्ती निभिने होइन, त्यस्तो टाइपको छ। सो यति नै हो। अब यति भन्दै म मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हस्, thank you so much, thanks for watching my video. अनि मेरो च्यानललाई
सब्सक्राइब गरिदिनु होला सनिर दाईको च्यानललाई।
अब सनाम भ्लगरले नै भनिसकेपछि त सब्सक्राइब नि गर्नै परेको होइन गाइज।
के हो अनुहार पनि डेन्जरै देखेको दादा।
होइन, मेरो फोनको क्यामेरा यस्तो हो क्या, मान्छे तर लास्ट क्युट हो नि फेरि। ह्यान्डसम हुन्छ।
त्यस्तै लाग्यो मलाई, ह्यान्डसम चाहिँ भन्दा हुन्छ केटा जस्तो।
ज्वाइँ बन्नु मन छ भने कमेन्ट गर्नु होला, फेरि त्यस्तो आइहाल्छ र त मलाई। ल thank you so much, यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.